लामो लडाइँपछि पुनर्स्थापना भएको प्रतिनिधि सभाको प्रभावकारितामाथि प्रश्न उठिरहेको छ, तर संसदलाई प्रभावकारी बनाउन कसैले ध्यान दिएको छैन। बरु उनीहरु आगामी निर्वाचनको अंकगणितमा व्यस्त छन्। प्रमुख प्रतिपक्षी एमाले जतिसक्दो चाँडो निर्वाचनमा जान हतारिँदा सत्ता गठबन्धनका घटकहरु स्थानीय तहकै चुनाव पर धकेलेर आफ्नो पक्षमा चुनावी माहोल बनाउने प्रयासमा छन्। यसका लागि तीनै तहको चुनाव सँगै गर्नुपर्ने भन्दै नयाँ तुरुप अघि सारिएको छ।
यो तिनटै तहको चुनाव एकैचोटि गर्न पाए राम्रो हुन्थ्यो। खर्चको हिसाबले हेर्दाखेरि अत्यन्तै खर्चिलो भएको छ यो चुनाव। यो चुनावलाई खर्चिलोपनलाई रोक्नका लागि एउटा यो पनि उपाय हुन सक्दछ।
कार्तिक 16 गते गृह जिल्ला रौतहट पुगेर एकीकृत समाजवादीका अध्यक्ष नेपालले तीनै तहका चुनाव एकैपटक गर्ने गरी गठबन्धनमा छलफल भइरहेको बताएका हुन्। नेपाल मात्र होइन, अर्को सत्तारूढ घटक माओवादीका अध्यक्ष पुष्पकमल दाहालले पनि विभिन्न सार्वजनिक मञ्चमा तिनै चुनाव एकैपटक गर्ने बारे आफू पनि सहमत रहेको बताउँदै आएका छन्। प्रधानमन्त्री एवं काङ्ग्रेस सभापति शेरबहादुर देउवा बाहिर मुख नखोले पनि गठबन्धनले चाहे तिनै चुनाव एकैपटक गर्न सकिने पक्षमा छन्। ताजा जनादेशमा जान भन्दै दुई दुई पटक प्रतिनिधि सभा भङ्ग गरेका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले त आफ्नो उक्त निर्णयको औचित्य पुष्टि गर्न पनि कुनै हालतमा पूर्ण कार्यकालभन्दा अघि नै चुनाव होस् भन्ने चाहेका छन् र ओलीले चुनावलाई नै लक्षित गरी देश दौडाहा र साङ्गठनिक गतिविधि बढाइसकेका छन्। हरेक ठाउँमा उनले चुनाव लक्षित भाषण नै दिइरहेका छन्। अहिलेको अवस्थामा स्थानीय तहको चुनाव ढिलोमा चैतसम्म गरिसक्नुपर्ने कानुनी व्यवस्था छ, तर संविधानले भने कार्यकाल सकिएको 6 महिनामा गर्न पाउने बाटो खुला गरिदिएको छ। निर्वाचन आयोगले जेठ 5लाई कार्यकाल समाप्त हुने समयसीमा मानेर त्यसको 2 महिना अघि अर्थात् चैत पहिलो साता चुनाव गर्न सुझाव दिएको छ। तर कार्यकाल सकिएको 6 महिनामा चुनाव गराउने हो भने अर्को वर्षको मङ्सिरसम्मै पुग्छ। प्रदेश र सङ्घको व्यवस्थापिकाको कार्यकाल सकिनु अघिको 6 महिनामा चुनाव गर्न सकिने भएकाले तिनै तहको चुनाव एकसाथ गर्न आउँदो वर्षको मङ्सिर उपयुक्त समय देखिन्छ।
हाम्रो संविधानको धारा 225 ले स्थानीय तहको कार्यकाल समाप्त भएको 6 महिनाभित्र निर्वाचन सम्पन्न गर्नुपर्छ भन्छ। त्यसो भएको हुनाले कार्यकाल समाप्त भएको 6 महिनासम्म यो लम्ब्याउन सकिन्छ। त्यो लम्ब्याउन सक्दाखेरि प्रदेश र सङ्घको निर्वाचन गर्ने अवधि आइपुग्छ।
त्यसो त ऐन र संविधानमा भएको व्यवस्था आफैमा पनि बाझिएको छ। यस्तोमा संविधानमा भएको व्यवस्था प्रयोग गरेर सत्ता गठबन्धनले स्थानीय तहको चुनाव पर धकेल्ने दाउका रूपमा पनि तिनै तहको चुनाव एकसाथ भन्न थालेको त होइन भन्ने पनि देखिन्छ। किनभने कुनै बेला एमाले सँगै रहेका एकीकृत समाजवादी र माओवादी केन्द्रले आफ्ना लागि चुनावी माहौल बनाउन समय पाउनेछन्।
जुन दलले एउटा लहर, एउटा वेभको प्रतीक्षा गरिरहेछ कि आउँदो इलेक्सनमा एउटा वेभ आउँछ र त्यो वेभ एउटै नारा, एउटै जुलुस, एउटै खर्च, एउटै वेभबाट तिनटै तहको निर्वाचनमा विजय हासिल गर्न सकिन्छ भन्ने जस्तो मनोविज्ञानले यसमा प्रमुख भूमिका खेलेको जस्तो मैले अनुभव गरेको छु। किनभने जुन दलले कुनै लहरको आश गरेका छैन त्यस्ता दलहरूबाट यस्तो प्रक्रिया, यस्तो प्रतिक्रिया आउन सकेका छैन।
2074 सालको निर्वाचनपछि केन्द्र र 6 प्रदेश एकछत्र राज गरेका ओली अहिले हुत्तिएर देशैभर प्रतिपक्षमा पुगेका छन्। यस्तोमा उनी चाँडोभन्दा चाँडो चुनाव गराउन चाहन्छन्। तर सत्ता गठबन्धनभित्रका एकीकृत समाजवादी र माओवादी केन्द्र कुनै पनि हालतमा सङ्घ र प्रदेश सभाको कार्यकाल 2079 मङ्सिरसम्मै तन्काउन चाहन्छन्। तर गठबन्धन जति तन्कियो काङ्ग्रेसको भोट उत्तिकै घट्ने संशय पनि देउबामा छ। यसबाहेक सुरक्षा र अरू व्यवस्थापकीय पक्षबाट पनि तिनै तहको चुनाव एकैपटक गर्ने कुरा सहज छैन। स्थानीय तहको चुनाव 6 महिना पर धकेलिहाल्ने र त्यसपछि एकसाथ तिनै तहको चुनाव कुनै बहानामा नगर्ने हो भने चाहिँ मुलुकमा फेरि राजनीतिक र संवैधानिक रिक्तता हुन सक्नेछ। सृजना घिमिरे, ग्यालेक्सी 4K, Kathmandu.